यो संसार हेर्दा त राम्रो छ नि हैन? सबैलाई मनपर्ने चिज, सबैलाई घुम्न रहर लाग्ने चिज। आज जाउँ न परदेश भनिन्छ, यो परदेशमा जान पाए कस्तो न हुन्छ भनिन्छ। तर के गर्ने हजुर, झरनामाथि बगेको पानी सहित देखिन्छ, तर त्यो पानीले कति बेला बगाएर लान्छ त्यो केही थाहा हुन्न। उडिराखेको चरो त त्यो पानीमा गएर पौडी खेल्यो भने त्यसलाई पनि बगाउन बेर लाउँदैन भने झन् हामी त मान्छे हौँ। यही मान्छेलाई हरेक चिज रहर लाग्ने, यही मान्छेलाई हरेक ठाउँ घुम्न मन लाग्ने, अनि यही मान्छेलाई भाग्यले गर्दा कहाँ कहाँ पुर्याउने, यस्तै रहेछ जिन्दगीको खेल। कसलाई भनौँ अनि कसलाई सुनाउँ, रोएर देखाउँ कसलाई देखाउँ, अनि रोएर भनौँ कसलाई भनौँ, यो मनको पीडा कसलाई पोखौँ? जसलाई पोख्यो त्यो उही आजै शत्रु बनिन्छ, जसलाई सम्झायो उही आज म माथि नै खनिन्छ। कसलाई सुनाउनु भन्नु, कस्तो जिन्दगी रहेछ है। आज हेर्नुहोस् त, आफ्नो नेपाल जन्मभूमि, आफ्नो माटौलाई छोडेर आज
हजुरको नेट हजुर नै आउनुहुन्छ?
यो बिरानो परदेशमा आएर बस्नुको पीडा
म्युटमा बस्नु है।
यो परदेशलाई मात्रै थाहा होला हजुर।
ओपन गर्नु, भिडियो ओपन गर्नु
जुन पीडा,
दिदी।
जुन रहर
म त पुरै डाम्रा मुनु झरिसकेको छु तलतिर।
यो परदेशलाई मात्रै थाहा हुन्छ।
म्युटमा गर्नु।
कतिखेर जीवनमा भूकम्प आयो थाहा पत्तै पाइनँ, कतिखेर आयो आयो भूकम्प नि।
म्युटमा गर्नु त, म्युटमा गरेर भिडियोमा आउनु त।
तर आज यो परदेशीको पीडाहरूलाई सुनिदिने अनि यो परदेशीको पीडामा रोइदिने कोही रहेनछन्, आज कोही रहेनछन्।
भिडियो ओपन गर्नु दिदी,
आफ्नो पीडा पोखेर सुनाऊ घर गाउँमा, आफ्नै घर फ्यामिलीमा सुनाऊ,
भिडियो अन गर्नु दिदी।
बाबु दुःख सुख गरेर बस्दै गर, बरु गएको खर्च खोजेर पठाएको ऋण चाहिँ तिर्दै गर है बाबु भनेर उल्टै गुनासो आउँछ। आफ्नो घर परिवारसँग सोध्यो, यताको फिस तिर्न बाँकी छ, उताको तिर्न बाँकी छ, सबैतिर तिर्नै तिर्न बाँकी छ, हजुरको पैसा कहिले आउँछ भनेर। कस्तो पीडा रहेछ यो परदेशीलाई। हुन त हामी घरदेखिबाटै हामी पीडामै हिँडेका मान्छे हौँ। जुन बेला आमाले थालीमा टिका राखेर त्यो टिका, रातो टिका यो निधारमा लगाइदिएका थिए, आँसु झार्दै झार्दै बाबाले पनि मुसुक्क मुस्कुराउँदै त्यो आँखाबाट आँसु झारेर भाइ भाइ छोरा छिट्टै गएर फोन गरे भनेको शब्दहरूलाई यो मुटुभरि गाँठो पारेर लिएर आएको छु हजुर। आज यिनै शब्दहरूलाई समेटेर
नमस्कार।
आज त्यो मेरा छोराछोरीको चित्कारलाई सुनेर यो मुटुमा सजाएर हिँडेको यो परदेशी म हजुर। तर आज हेर्नुहोस् त, यो परदेशमा आएर पनि आफ्नो दुःख गरेर बस्दा पनि हामीले कसैको उद्धार गर्छौँ भन्दा पनि हामी आफैलाई उल्टै खनिँदा रहेछौँ। कस्तो रहेछ निर्दय मन। कतिजनालाई उठेर हिँडेका छन्, कति सङ्घ संस्था बनेका छन्, तर आज सबैले देखेका रहेछन् रोज थापालाई, सबैले देखेका रहेछन् आज रोज थापालाई। त्यही भएर त होला नि रोज थापा भन्दै सम्झिन्छन् सबैले। हुन त रोज थापाको नि आफ्नै पीडा छ, आफ्नै उसको छुट्टै जिन्दगी छ।
नरुनु न, नरु नरु।
आज हेर्नुहोस्, रोज थापा यो परदेशमा त्यत्तिकै बसेको छैन, वर्षौँ भइसक्यो घर नगएको। कुन दसैँ, कुन तिहार, कुन चाडबाड, कति बेला दसैँ आउँछ, कति बेला चाडबाड आउँछ, कति बेला मेरो छोराले खान्छ, कति बेला मेरो श्रीमानले खान्छ भनी यो रोज थापालाई केही थाहा छैन आज। किनकि यो रोज थापालाई केवल एउटै कुरा थाहा रहेछ कि म मरेर पनि अरूलाई बचाउन सक्छु भन्ने एउटा हिम्मत लिएर हिँडेको रहेछ, त्यति मात्रै थाहा रहेछ यो रोज थापालाई। बाँकी उसलाई केही थाहा रहेनछ। मेरो छोराले कति बेला खाएको छ, मेरो श्रीमानले कति बेला खानुहुन्छ, अनि मेरो घर परिवारमा कस्तो बितिराखेको छ कि सबैलाई त्यागेर आज रोज थापा सिंह एउटा नारी यो परदेशी भूमिमा आएर यति सङ्घर्ष गरेर बस्दा पनि आज यही रोज थापा कतिको लागि नराम्रो भएर बसेको छ है। किन हुन्छ यस्तो, किन गर्छौ यस्तो व्यवहार? आखिर मानिसलाई गर्नुपर्ने काम, गर्नुपर्ने कर्तव्य उसले निभाएर हिँड्दा पनि तिमीहरूको लागि यति घृणा हुन्छ रोज थापा। उसले आफ्नो मान्यताले गर्दा, आफ्नो नारीले गर्नुपर्ने काम, आफ्नो चेलीबेटीलाई गर्नुपर्ने काम गर्दा पनि आज यति धेरै घृणा। उसलाई पनि रहर थिएन नि हजुर, आफ्नो दुःखलाई लुकाएर, आफ्नो घर परिवारलाई बिर्सेर यो बिरानो परदेशमा बसेकी छु। उसलाई कहिले रहर थिएन म यसरी गर्छु, मैले अरूलाई गरेको काममा मलाई राम्रो मान्छन् भनेर उसलाई कसैले पनि रहर दिएका छैनन् र उसलाई त्यो चाहिएको पनि छैन। उसको एउटा हिम्मत, उसले गर्ने पर्ने काम, बस यति मात्रै चाहिएको रहेछ रोज थापालाई। कहिलेकाहीँ त बिचरा खाना पनि बिर्सिन्छन्, खानै छोडेर हिँडिन्छन्। कति माया रहेछ त हेर्नुहोस् त, कति माया। आफ्नो नेपाली रगत, मेरो नेपाली रगत म खेर जान दिन्न भन्दै कहिलेकाहीँ खाना लागेको भात पनि छोडेर हिँडिन्छन् कठैभरि। तिमीलाई सलाम गर्छु नारी, एउटा तिमी नारी हो, एउटा नारी भएर यो बिरानो प्रदेशमा यति सङ्घर्ष गरेर आज योसम्म लड्दैछौ। तिमीलाई सधैँभरि भगवान्ले सुखी राखुन्, कसैको आँखा कसैको नजर नलागोस्। अनि तिम्रो काम, तिम्रो हिम्मत, तिम्रो साहसी आँटलाई कहिले पनि कसैले पनि नझुकाओस्। भनिन्छ नि सय तुङ्गा फुलका हामी भनेर, एउटै माला नेपाली। बस यो परदेशी भूमिमा एउटा आफ्नो दुःखलाई लुकाएर, आफ्नो सङ्घर्षलाई लुकाएर, आफ्नो जिन्दगीको परवाह नगरिकन, आफ्नो जिन्दगीको ख्यालै नगरिकन तिमी यो परदेशमा यतिसम्म गरेर हिँडिरहेका छौ नि, सबैभन्दा ठुलो खुसीको कुरो हाम्रो लागि यही हो बाबु। त्यही भएर पनि होला सायद तिम्रो सामु तिमीले गरेका कामलाई देखेर, तिमीले बोलेका शब्दहरूलाई देखेर मैले आजसम्म तिम्रो जिन्दगीलाई पल्याउँदैछु। मैले तिम्रो जिन्दगीको यथार्थलाई मैले ल्याउन खोज्दैछु। आज तिम्रै कारणले म आज यो तिम्रो जिन्दगीको स्टोरी लेख्न सफल भएको छु। तिमीले बोलेका शब्द, हर शब्दलाई मैले समेटेर मैले गीत पनि निकालिदिइसकेको छु। सायद मलाई पनि धेरै आशा छ रोज थापा जस्ता हजारौँ नारी हाम्रो यो नेपाली रगतमा जन्म लिउन्। यो होइन कि आज रोज थापाको जिन्दगी धराप छ, अब कसले गर्छ भनेर कसैले पनि नसोचौँ। रोज थापाको जिन्दगी धराप भए पनि हामी छौँ है भनेर खडा भइदिनुहोस् हाम्रा नारीहरूलाई। यही मेरो शुभकामना छ। अब म यहाँभन्दा भनिनँ, रोज थापा धेरै रोइन्। बिल्कुल बिल्कुल मेरी आमै, मेरी आमै, होइन है सुन्छु, तिमी किन रोको बा, त्यसरी नरोक त। त्यसो रुने होइन नि, आफ्नो यथार्थ कहानीलाई सम्झेर त्यसो रुने हो। भोलि फिल्म हेरेपछि के गर्छौ? भोलि फिल्म बनिसकेपछि के गर्छौ बा तिमी? 1.5 घन्टाको फिल्म बन्दैछ तिम्रै कहानीमा यसरी, अनि त्यो कहानीलाई समेटेर भोलि तिमीले हलमा राखेर हेऱ्यौ भने अनि त्यो कहानी सबै कुराहरू बुझ्दै गएपछि के होला तिम्रो हालत फेरि? तिमी भनेको एउटा साहसी नारी हो, त्यस्तो रोएर हेर्नु, हाँसेर जित्नुपर्छ। यो भनेको एउटा कथालाई मैले समेटिदिएको छु तिम्रो, बस त्यति हो। रुनु भएको दिदी, यहाँ भावुक भयो नि मैले कथा भन्दा भन्दै। नरोत बा तिमी त्यसरी नरोत, अबदेखि म भन्दिनँ है यसरी। 240 जना पुग्नुभएछ गाँठे मैले यो स्टोरी भन्दा त। Thank you so much 200 जनाले हेरिरहनु भएको, 234 सम्पूर्णलाई thank you so much भन्दै यस्तै गरी जिन्दगीको स्टोरीलाई सबै कुराहरू समेटेर एउटा फिल्म बनाउँदैछु मैले पनि है। यही रोज थापाले बोलेको शब्द शब्दलाई मैले लेखेर रोज थापाले हरेक कामलाई गरेको देखेर उसको पछि पछि लागेर मैले उसको गीत स्टोरी एउटा जिन्दगीको स्टोरी मैले बनाउँदैछु। सबैजनाले माया गरिदिनु होला रोज थापाको अफिसियल च्यानलमा युट्युबमा गएर है, किनभने हजुरहरूले जति माया दिनुहुन्छ, जति हेरेर वाचिङ गरिदिनुहुन्छ त्यति नै राम्रो हुन्छ। यो होइन कि ए हामीलाई किन हेर्नु पर्यो र त्यो एउटा स्टोरी हो भनेर चाहिँ नसम्झिनु होला। एउटा यथार्थलाई हामीले सबै कुराहरू लिएको छौँ। हामीले गरेका काम, जुन हाम्रो चेलीबेटीहरूलाई भएको दुःख अनि जुन हामीलाई परेको मार्का दाजुभाइहरूलाई सबैलाई समेटेको छौँ हामीले। पक्कै पनि छिट्टै आउँछ। अब करिब करिब हाम्रो लगभग अझै 1-2 हप्ता लाग्ला सायद त्यो बनाउनको लागि। अब यस्तै यस्तै अब थपिँदै जान्छ, थपिँदै गएपछि झन् थपिँदै बनाउनु पर्छ होइन। जुन अहिलेको भएको घटनाहरूलाई पनि थप्नै पर्छ। हामीले सबैलाई यथार्थ कुराहरू हामीले सबै यथार्थमा ल्याउने हो। चाहे जेल जानु परोस्, चाहे जहाँसुकै जानु परोस्, हामी छोड्दैनौँ। यो कुरा चाहिँ पक्का हो। यति भन्दै कठै भयो। यति कठोर भएर पनि अनि रुने हो त?
अब रुने भन्दा नि यस्तो हो, खुसीको पनि हुन्छ नि होइन।
तिमीले रोएको
अब गरेको यस्तो हो, अहिले म यहाँ हुँदामा यस्तो गर्न पाउनु नि मेरो भाग्य पनि हो नि त, मेरो त खुसीको पनि हो। मैले मेरो तपाईँ जस्तो दाईहरू, मेरो दिदी बहिनीहरू, मैले यही धरतीमा यत्तिको मनुष्य, मैले मेरो काखमा यतिको आमा पाउनु, अब यो मैले मानव सेवा गरेँ, मैले यो पाएँ नि त।
खुसी पनि हो, भाग्य पनि हो।
मैले धरतीमै बसेर यति जमाएँ। अब मलाई काट्न आउँछ, मलाई मार्न आउँछ, मलाई केही गर्छ भने यो मैले थाप्नै पर्ने हुन्छ होइन। म त मरेरै, म जलेरै मैले यो बिरुवा रोपेको हो नि त। मैले आमा भनिनँ, बाउ भनिनँ, पोइ भनिनँ, जोइ भनिनँ, छोरा भनिनँ, केही भनिनँ। मैले without family, without any one मैले यो बिरुवा रोपेको छु, जहाँ मेरो नेपालीलाई म मरे पनि सहज होस् भोलिको पुस्तालाई। म मरेर गए पनि नि त्यो पुस्ताले सम्झिरहोस् कि यो अमर हो, यो फलोअप गर्नुपर्ने रहेछ, यसरी हामीले जमाउनु पर्ने रहेछ भनेर हरेक बच्चाहरूमा यो पस्नु भनेको हामी धरतीमै स्वर्ग जिउनु, खुसीको आँसु हुन्छ, दुखीको आँसु हुन्छ।
दिदीलाई बोलाउँदा दिदीलाई, दिदी पनि रुने।
मेरो आमा हो यहीँ
हजुर।
दिदी, मेरी आमा।
अब भरे पनि मलाई हामीलाई रुवाउनु हो भन्ने होला फेरि।
भन्दैन, मैले पनि रुनी गीत जुराएको छु 6-7वटा बहिनीको लागि।
नखोलेको भएर
स्वर छैन ती इज्जतको लागि।
मेरो पनि क्यामेरा नखोलेको भएर।
एकदम राम्रो भावुक लेख्नुभयो के।
ठिकै छ। अझ भावुक छ उसको आमा छोराको गीत,
अझै झन् झन् त्यो त सकिन्न होला सुन्न।
आमा छोराको गीत निकाल्ने हो यो पछि।
त्यो त झन् सकिन्न होला सुन्नलाई।
त्यो सुन्नलाई पनि सकिन्न, तर त्यो छोरालाई फोन गरेर सम्झाउने, बोलेको, मोबाइलमा चुम्मा खाएको त्यो गीतमा आउँछ, सबै कुराहरू आउँछ। अनि त्यो सबै कुराहरू छन् त्यहाँ गीतमा। छोराले फेरि गएको यतिकै वर्ष भइसक्यो, हामीलाई छोडेर गएको, कहिले आउने मम्मी भनेर त्यहाँ गीतको शब्दमा हेर्छौँ, सम्पूर्ण चिजहरू छन्। अनि आमाले पनि त्यही भनेको हुन्छ।
खुसीको आँसु, म केही भन्नु, आँसु खुसीको र दुखीको आउँछ, तर म खुसीको आँसु झारेको छु के, यस्तो भाग्यमानी रहेछु आज। अब तपाईँको हुँदा हुँदै यहीँ कतारमा किताब लेखिँदैछ, त्यो स्टोरीसम्म मैले नेपाललाई दिइसकेँ, नेपाललाई त्यो छाप दिइसकेँ, जहाँ तपाईँको इन्टरनेसनलको मानिसले त्यो किताब पढ्नेछ, त्यो किताबमा म भन्ने छु मेरो शब्दहरू सबै मानव सेवाको बारेमा भन्ने छु र मानव सेवा यो हो भन्ने छु र कतारको बारेमा आफू 13 वर्ष बिताएका कसरी बिताए यो पलहरू, कस्तो छ रुल्स एन्ड रेगुलेसन, कसरी बिताए, कतारले के के दिएको छ भन्ने विषयहरूमा सबै किताब छाप्दैछ। हेर्नु, यो भनेको हामीले एउटा मरेर जाँदा पनि नि न, अब यहाँ त म भन्यो, ठुलो सानो भन्यो, पैसाको मात्रै गन्ती आयो, तपाईँसँग पैसा छ तपाईँलाई मान्ने रहेछ, तपाईँसँग पैसा छैन तपाईँलाई थुक्ने रहेछ। तर आज त्यही आर्थिक र भौतिक नहुनेलाई हामीले समातेर एउटा आफ्नो शरीरमा टसाएर उसलाई कसरी माथि पुर्याउने, त्यस्तो पात्रहरू खोज्नुपर्छ। सपोर्ट कसैले याद गर्नु होला, तपाईँ सत्यको कर्म गर्दाखेरि तपाईँकै ओछ्यानमा सुत्ने पोइ र जोइ स्वास्नी र तपाईँकै घरबाट जन्माउने दाताले नि तपाईँलाई सपोर्ट गर्दैन, तर नेभर मुभ ब्याक। तपाईँलाई कसले सपोर्ट गर्छ या गर्दैन विषय उसलाई भिख नमाग्नुहोस्, आफूले आफूलाई सपोर्ट गर्नुपर्छ, आत्मबल बनाउनुपर्छ। मैले गलत गरेको छैन, मैले सही गर्दैछु है भनेर तपाईँको धरतीको माटोलाई पनि थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ। भनेपछि हामीले गाली गरे छैन, करा छैन, काटे छैन, मारे छैन, चोरे छैन, ढाँटे छैन, छले छैन भने सत्यका रगत गर्दा पनि त शैतान यति विधि आउँदो रहेछ भनेपछि धन्यवाद दिनुपर्छ हामीले।
अब म गएँ है त, अब मेरो 9 बजे म पनि लाइफमा बस्छु।
अब तपाईँ अब अर्कोचोटि आएर रुवाउने काम चाहिँ नगर्नु होला। यो अब दाइले यो सुन अलिअलि हुँदैन, यो फेरि मेरो सबै रियालिटी भयो कि कस्तो छ्याप छ्याप हो यो जम्मै। मेरो दाइले कस्तो नि, दाइलाई मैले चिनेको जस्ट एट the moment हो, तर हामी एउटै गर्भको एउटै कोखबाट झरे जस्तो भयो के। केही पर्दा दाइ यस्तो छ है, मैले उस्तो छ भनेर एउटा गार्जियन पाएँ होइन, मैले एकदम राम्रो। अहिले उहाँलाई नत्र कसलाई थाहा थियो त, कसलाई अब ओछ्यानमा सुती पहिले लेख्न सकेन एउटा कथा, तर दाइ भने के हो, जन्मदिनी दाताले एउटा मेरो छोरी के हो भनेर चिन्न सकेन, तर दाइले हेर्नु त एउटा कहाँ मैले सोचेकै छैन हो यो अहिले मेरो जिन्दगी कथा जम्मै लेख्दै हुनुहुन्छ उहाँले, 1.5 घन्टा 2 घन्टाको फिल्म छ। अब तपाईँको गीत निकाल्यो, तपाईँको नेपालबाट गीत निकाल्दैछ, किन निकाल्यो त? म जस्तो धेरै थियो नि हजुर, अब हो किन मान्छे धेरै छ त, तर खास मान्छे को हो, सुन के हो, चाँदी के हो, हिरा के हो, यति छुट्याउन सक्नुपर्छ। म त तपाईँहरूको लागि बाँचेको मान्छे, मलाई चाहिँदैन। मैले छोरा के हो भने थाहा पायो, छोरी के हो भने थाहा पायो, पोइ के भने थाहा पायो, स्वास्नी के भने थाहा पायो, परिवार के रहेछ सबै थाहा पाएँ मैले। तर वास्तविक परिवार जुन अहिले मैले मार्ग समातेँ नि, यो मार्गको परिवार जस्तो परिवार कहीँ हुँदैन संसार। हामी परिवार असल परिवार, हामी असल मनुष्य।
बहिनी हामीले रोज्दाखेरि
मर्दाखेरि लाने यी दिदी, यो दिदी होइन, यो दिदी, यो दिदी को हो? यो दिदी एउटा नेपाली भनेर चिन्छु मैले। आज ऊ आमाको काख जतै छ मलाई यहाँ आउँदा, अब मेरो घरमा गयो त्यस्तै छ ल हेर्नुहोस्। भनेपछि म कति भाग्यमानी, यो भाग्यमानी तपाईँको आशीर्वादले पाएको, तपाईँको माया मत पाएर यो आशीर्वाद यो पुस्तालाई पनि लाग्छ, यो पुस्तालाई।
अब म एउटा तिजको गीत सुनाइदिन्छु, जान्छु।
हजुर नमस्ते। दुखी नहुनु ल, खुसीको आँसु झर्न पर्यो।
तिजको गीत के दाइ हो दिदी हो, ल नाच्नु नाच्नु दिदी नाच्नु।
नाच्नु जस्तो छ, पेटै देखिन्छ।
यो त एउटा श्लोक भने जस्तै हो। यो अस्ति मैले देखाएको थिएँ, यसलाई गीत बनाउँछु भनेर, तर बनाइन। तिज आयो गाउँ घरमा, गाउँमै छ रमाइलो, परदेशमा दिदी बहिनी रुँदै होलिन् हो।
हजुर हस्। अर्को जुनीमा पनि माया गर्ने, सम्मान गर्ने, पूजा गर्ने।
सुन्नुभयो?
अँ सुनेछु, सिलोकमा रहेछ, सिलोकमा।
छोरी आउँछिन् भनी आमा बाटो हेरिरहिन्, बाहिर निस्के हेर्छिन् अनि रुँदै बस्थिन्। सबैका छोरी आएका होलान् तिजैमा दर खान, तिम्रो छोरी अभागी म रुँदैछु परदेशमा। दिदी भाइको कान्छी छोरी थिएँ म घरको, कस्तो कर्म रहेछ आमा सधैँ रुनु पर्यो।
ओके, आउँदै गरेको तिजलाई सम्पूर्ण चेलीहरूलाई शुभकामना छ र भोलिको दिन जनै पूर्णिमा।
ल भोलिको हामी भोलिको लागि दाईलाई पनि हातमा तिमीलाई रेखी नबाँधे तापनि, सप्तरङ्गीको टिका नलाए तापनि, आत्मामा भरिएको त्यो माया मोह जीवनभरिसम्म जुनी जुनी मेरो बाउ मेरो दाईको दर्जामा पुज्न पाऊँ। मैले राखी लाएर म दाई बनाउन सक्दिनँ, सप्तरङ्गी टिका लाएर म दाई बनाउन सक्दिनँ, तर मेरो छातीमा राखेर सत्य माया र सत्य आत्माले जहिले पनि यो हाम्रो सम्बन्ध जय होस्।
बिल्कुल
तपाईँले दिएको माया मोह यो जुनी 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 जुनीभरि हामीले पूजा गर्न पाऊँ, होइन? हाम्रो यस्तो यस्तो सम्बन्ध, यस्तो माया, यो परिवार यो जुनी जुनीभरिसम्म जस्तो सुकै अप्ठ्यारो परे तापनि, जस्तो सुकै उतार चढाव आए तापनि किनबेचको माया होइन यो, यो रुपियाँले किन्ने माया होइन, यो रुपियाँ हुँदा हुने नहुँदा नहुने होइन।
बिल्कुल।
हाम्रो माया सत्य छ, हाम्रो माया न्यानो छ, हाम्रो माया उज्जवल छ, जहाँ जे रोप्यो त्यही नै मलमल आउँछ। त्यस कारणले मेरो दाइलाई जीवनभरिसम्म तथास्तु, धरती माता जहिले दाइन हुन्, सधैँ तपाईँले आँटेको नयाँ नयाँ सोच विचारहरू उमङ्ग अझै अझै जागिरहोस् मानव सेवाप्रति। तपाईँ पनि मानव सेवाको एउटा चक्र, एउटा जुन बच्चा भइसक्नुभयो र तपाईँमा त्यो ज्ञान पनि आइसक्यो। हामीले यसरी पूजा गर्दै गएर आज एक दुई भन्दै मैले पाएका यो गहना, मैले पाएका यो जुन सम्पत्ति सम्पूर्ण जुनी जुनीभरि पूजा गर्नु पाउँ। हजुरहरू पनि यस्तै सोच विचार गरेर मान्छेले मान्छे कमाउन सिक्नु होला। लडेर होइन, बाजेर होइन, जुधेर होइन, धम्काएर होइन, रुपियाँमा किनबेच गरेर होइन। माया भनेको यो हो जहाँ तपाईँसँग केही नहुँदा पनि नि टपक्क टिपेर काँधमा हाल्न सक्छ। हामीले यो हो, it is a true love for the human, it is very true, okay? त्यस कारणले हामीले ठुला कुरा गरेर, घमण्ड गरेर, अहमता गरेर जति पनि नराम्रा गर्छौँ, आज हाम्रो सबै पैसाले किनबेच गर्यो। आज माया मोह दाजु भाइ दिदी बहिनी बाउ आमा हाम्रा सब।